Deviation without dispersion. Light deviate हुने तर डिस्पर्स नहुने। डिस्पर्स हुने भनेको सातवटा कलरमा छरिनेलाई डिस्पर्सन भन्छ। अब डिस्पर्स नहुने तर डेभिएट हुने भनेर भनेको छ। त यसमा चाहिँ दुईटा के लिएको छ, प्रिजम लिएको छ, दुईटा प्रिजम, एउटा क्राउन मेटेरियलले बनेको प्रिजम हो, अर्को फ्लिन्ट मेटेरियलले बनेको प्रिजम हो। र एउटा प्रिजमको क्राउनले बनेको प्रिजमको क्राउन प्रिजमको एङ्गल छ ए र फ्लिन्ट प्रिजमको छ एङ्गल ए ड्यास। यो दुईटा एङ्गल बराबर चाहिँ लिएको होइन, यहाँ बराबर देखे पनि है, यहाँ अल्टरनेट एङ्गल जस्तो देखिए बराबर, तर यहाँ बराबर लिएको होइन है। स्पेसल केसहरू हुन्छ जब चाहिँ यो दुईटा प्रिजम लिएछौँ अफ इक्वल एङ्गल, त्यो स्पेसल केसहरूमा पर्न सक्छ। तर एभ्री केसमा चाहिँ यो दुईटा एङ्गल चाहिँ बराबर हुनुपर्छ दुईटा प्रिजमको भन्ने छैन। अब सपोज म्यु भी चाहिँ हाम्रो रिफ्र्याक्टिभ इन्डेक्स हो भायोलेट कलरको लागि, भायोलेट लाइटको लागि, र म्यु हो रिफ्र्याक्टिभ इन्डेक्स मिन कलरको लागि। मिन भन्नाले एभरेज लिने हो सबैको, भायोलेट रेड सबै मिलाएर एभरेज लिने हो, एभरेज लिने त थाहा छ। र म्यु आर भनेको हाम्रो हुन्छ रेड कलरको लागि। यो चाहिँ रिफ्र्याक्टिभ इन्डेक्स हुन् क्राउन प्रिजमको लागि, क्राउन प्रिजमको लागि यो रिफ्र्याक्टिभ इन्डेक्स हो। सिमिलरली म्यु भी ड्यास र म्यु ड्यास र म्यु आर ड्यास चाहिँ यो सबै के हुन्, सेम भायोलेट मिन र रेड, तर के को यो चाहिँ फ्लिन्ट प्रिजमको लागि, यो चाहिँ फ्लिन्ट प्रिजमको लागि हो। भने अब व्हाइट लाइट आयो भने, यो व्हाइट लाइट यसरी व्हाइट लाइट आयो भने के हुन्छ, त्यो डिस्पर्स हुन्छ। र डिस्पर्सनको कारण हो फरक फरक कलरको लाइट, फरक फरक वेभलेन्थको लाइट बेन्ड हुन्छ फरक फरक एङ्गलले है। रेड कलरको लाइट अलि कम बेन्ड भएको छ, भायोलेट कलरको लाइट अलि एकदमै बढी बेन्ड भएको छ। अब यहाँ रेड र भायोलेट मात्रै देखाउँछु, यसको मिनिङ होइन कि यहाँ दुईटा मात्रै कलरमा डिस्पर्स भयो, यहाँ सातवटै कलर छन्, यहाँ देखाउन नमिलेर हो। Red, orange, yellow, blue, green सबै छन् यसमा, तर रेड र भायोलेट मात्रै एउटा सबसे मिनिमम एउटा सबसे म्याक्सिमम, त्यो हामी दुईटा मात्रै देखाउँछौँ। हुन चाहिँ यहाँ सातवटै छन् र यो सातवटा कलरमा के हुन्छ, डिस्पर्स हुन्छ, ठिक छ। र यो दुईटा प्रिजमलाई कसरी राखिएको छ भन्दाखेरि, यो दुईटा प्रिजमलाई कसरी राखिएको छ, यसरी जोइन गरेर राखिएको छ। यो यसरी चिप्काई मतलब एट्याच गरेर यसरी राखिएको छ। यो दुईटा प्रिजमलाई यसरी एट्याच गरेर राखिएको छ। एउटा refracting face of one prism is attach to the other refracting face of another prism such that यो बेस एउटाको बेस तलतिर छ भने अर्कोको बेस माथितिर छ है। यसरी फिगरमा यहाँ जसरी राखेको छ त्यसरी एट्याच गरेर राखेको छ प्रिजमलाई। भने अब यो स्प्लिटेड कलर, यो सातवटा कलरमा स्प्लिट भयो है। व्हाइट लाइट यहाँबाट आएको लाइट के भयो, सातवटा कलरमा स्प्लिट भयो। र यो स्प्लिट लाइट अब केबाट जान्छ त, फ्लिन्ट प्रिजम, यो फ्लिन्ट प्रिजमबाट पास हुन्छ है। अब यहाँ चाहिँ मैले यहाँ चाहिँ नर्मल गराएँ भने क्राउनदेखि प्रिजममा जाँदाखेरि बेन्ड भएछ अवे फ्रम the normal, भने भायोलेट कलरलाई पनि के गर्नुपर्छ, बेन्ड गराउनुपर्छ अवे फ्रम the normal है। त्यति यो इम्पोर्टेन्ट छैन यो है। यहाँ पनि अवे फ्रम the normal, यहाँ पनि अवे फ्रम the normal गरेर दुइटैलाई एउटै पोइन्टमा यहाँ मिट गराएछौँ र यहाँबाट यसरी फेरि निकाल्दैछौँ यसरी व्हाइट लाइट भनेर।
सातवटै कलर के जान्छ यसरी एउटै पोइन्टमा जान्छ यहाँ, र यहाँबाट यसरी निस्किन्छ व्हाइट लाइट है। त यहाँ डिस्पर्सन के भयो त? फाइनल्ली डिस्पर्सन हरायो है। यहाँ डिस्पर्स भएको थियो, त्यो डिस्पर्स लाइट के गर्यो त? फेरि फ्लिन्ट ग्लासबाट चाहिँ पास हुँदाखेरि सबै के भयो त? एकै ठाउँमा गए, एकै ठाउँ गएर फाइनली निस्किने बेलामा चाहिँ एउटै पोइन्टबाट निस्किए यसरी, कुरा बुझिन्छ। र फाइनल्ली एउटा व्हाइट लाइट मात्रै निस्क्यो है। यो सबै रे ओभरल्याप भयो यसमा, ठिक छ। As a result, when the seven colors of light come out through the flint glass prism, they combine to give a white light. However, there is no dispersion of light. यहाँबाट के भयो त? डिस्पर्सन हराएर गयो है। र deviation produced by flint glass prism for a color is equal and opposite to the produced by the crown glass prism है। यहाँ चाहिँ यो कुरा चाहिँ ध्यान दिनुपर्ने छ। डेभिएसन चाहिँ फ्लिन्ट ग्लासले जुन डेभिएसन गरेछ एउटा पर्टिकुलर कलरलाई, त्यो चाहिँ के छ? इक्वल एन्ड अपोजिट छ। कोसँग भन्दाखेरि यो क्राउन ग्लास प्रिजमसित इक्वल एन्ड अपोजिट छ। इक्वल एन्ड अपोजिट भन्नाले यो उल्टाएर राख्दाखेरि अपोजिट देखिएको हो। र अपोजिट भन्नुको मिनिङ यहाँ चाहिँ यो प्रिजमलाई अपोजिट राखिएको छ, फ्लिन्ट ग्लास प्रिजमलाई अपोजिट राखिएको छ है, अप डाउन भन्नाले आइडेन्टिकल यो प्रिजममा जुन यो फेनोमेनन छ, यति पार्टको फेनोमेनन, यसमा चाहिँ रेड कलर कता गयो, यति जुन फेनोमेनन छ यहाँ, यहाँदेखि यहाँसम्मको फेनोमेनन है, यो फेनोमेनन र यतापट्टिको यो फेनोमेनन, यो दुईटा फेनोमेनन के छन्? आइडेन्टिकल छन् दुईटैको है, एकअर्कासित आइडेन्टिकल छन् यस्तो है। र यताको पनि जुन यस्तो गएर यस्तो गएछ, यसलाई चाहिँ रोटेट गरेर हेऱ्यो भने यस्तै देखिन्छ क्या। यसलाई रोटेट गरेर यस्तो बनाउन मिल्छ के, कुरा बुझिन्छ। कन्डिसन फर नो डिस्पर्सन, अब कन्डिसन फर नो डिस्पर्सनतिर जाउँ। के भयो भने चाहिँ यहाँ डिस्पर्स हुँदैन भनेर, कन्डिसन फर नो डिस्पर्सन त्यो के हुन्छ त कन्डिसन भन्दाखेरि हाम्रो चाहिँ यो एङ्गुलर डिस्पर्सन भनेको हाम्रो कुन एङ्गल हो? यो एङ्गल हो, यहाँ देखिन्छ यो एङ्गल हाम्रो के हो? एङ्गुलर डिस्पर्सन हो। रेड कलर र भायोलेट कलर बिचको जुन एङ्गल छ, रेड कलरदेखि भायोलेट कलर बिचको एङ्गल, त्यो एङ्गल हो एङ्गुलर डिस्पर्सन। त्यो एङ्गल कसरी निकाल्न सकिन्छ भन्दाखेरि डेभिएसन अफ भायोलेट जुन चाहिँ सबसे म्याक्सिमम हुन्छ माइनस डेभिएसन अफ रेड, यसरी हामी निकाल्न सकिन्छ त्यो एङ्गल है। र डेभिएसन एङ्गल भनेको कुन एङ्गल हो? यदि यो व्हाइट लाइट थियो भने, यसरी व्हाइट लाइट थियो भने यसको पाथ यसरी हुँदै गएको थियो भने ओरिजिनल पाथ, यो रेड बेन्ड भएको, यो भायोलेट बेन्ड भएको हो। र यो रेड बेन्ड भएकोलाई यो आफ्नो पाथदेखि, यो ओरिजिनल पाथ हो, यो डट डट गरेर जुन यसरी गर्दैछु, र यहाँबाट यहाँ यसरी जानुपर्ने हो तर बेन्ड भएर यसरी गयो भनेदेखि यो एङ्गल भनेको हाम्रो के हो? डेभिएसन हो, डेल्टा। त त्यो रेड कलरको डेभिएसन भयो किनभने यो रेड लाइट हो र यो भायोलेट लाइट हो भने यो एङ्गल चाहिँ हाम्रो डेल्टा भी हुन्छ। र delta V minus delta R भनेको हाम्रो कुन एङ्गल आउँछ? यो एङ्गल आउँछ, डिस्पर्सन एङ्गल आउँछ। र यो अलरेडी हामी निकालिसकेका छौँ, mu V minus mu R, यो रिलेसन हामी अलरेडी निकालिसकेका छौँ। सिमिलरली यो त के को थियो डिस्पर्सन? क्राउन ग्लासको लागि थियो, क्राउन ग्लास प्रिजमको लागि थियो यो।
अब हामी delta V dash minus delta R dash, यो एङ्गुलर डिस्पर्सन हो कसको भन्दाखेरि फ्लिन्ट ग्लासको लागि है। त फ्लिन्ट ग्लासको एङ्गल अफ प्रिजम थियो ए ड्यास र रिफ्र्याक्टिभ इन्डेक्स भायोलेट कलरको लागि थियो भी ड्यास र रेड कलरको लागि थियो refractive index mu R dash, यसरी फ्लिन्ट ग्लासको है। र नो डिस्पर्सन हुनुको लागि है, नो डिस्पर्सन हुनुको लागि जुन क्राउन ग्लासले गरेको थियो डिस्पर्सन र यो प्लस यो फ्लिन्ट ग्लास है, यो दुईटा ग्लासको एज अ रिजल्ट भनेको सम चाहिँ के हुनु पर्यो भन्दाखेरि जिरो हुनु पर्यो। यो ड्यास हो, यो के हुनु पर्यो? जिरो हुनु पर्यो। के को लागि? फर नो डिस्पर्सनको लागि है, डिस्पर्सन नहुनको लागि यो हुनु पर्यो। भन्नुको मतलब अब यसलाई चाहिँ हामी के लेख्न मिल्छ यहाँ हो। अब यहाँ कुरा के छ भन्दाखेरि यहाँ चाहिँ नेगेटिभ हुन्छ। यो किन नेगेटिभ लेखेको हो भन्दाखेरि यो यहाँ हेर्दाखेरि व्हाइट लाइटबाट डिस्पर्स भएर चाहिँ सातवटा कलरमा गयो है, र यसमा हेर्दाखेरि के हो, सातवटा कलरबाट चाहिँ व्हाइटमा गयो है, सातवटा कलरबाट व्हाइटमा गयो। भनेपछि व्हाइटदेखि सातवटामा जाँदाखेरि त्यसलाई पोजिटिभ है, र सातवटादेखि व्हाइटमा जाँदाखेरि त्यसलाई नेगेटिभ। हुन त कुरा एउटै हो, आइडेन्टिकल हुन् है, तर हामी चाहिँ त्यसरी लिन्छौँ किनभने जोड्नु छ हैन। जुन यो डिस्पर्सन लियो यसलाई पनि पोजिटिभ लियो भने त यसको मिनिङ के आउँछ? यसको मिनिङ के आउँछ भन्दाखेरि क्राउन ग्लासलाई यसरी राखेको छ र फ्लिन्ट ग्लासलाई पनि यसरी नै राखेको छ, त्यसको मिनिङ त्यो आउँछ। क्राउन ग्लासलाई यसरी राखेको छ है, त्यसले गर्दाखेरि यो यसरी डिस्पर्स भयो है, र फ्लिन्ट ग्लासलाई पनि यसरी नै राखेपछि के हुन्छ, त्यसको पनि यसरी डिस्पर्सन हुन्छ है। र यहाँ आएको डिस्पर्सन हामीले यदि पोजिटिभ लियो भने अब यो दुईटाको यसको डिस्पर्सन प्लस यसको डिस्पर्सन लिँदाखेरि यसको डिस्पर्सन पनि पोजिटिभ लिने हो यतिखेर है। यस्तो केसमा दुईटाको डिस्पर्सनलाई जोड्नु छ भने यतिखेर पोजिटिभ हुन्छ यस्तो केसमा है। तर हाम्रो यहाँ के छ, क्राउन ग्लास यसरी राखेको छ, यो बेस तल अनि पोइन्ट एङ्गल माथि भने फ्लिन्ट ग्लासलाई कसरी राखेको छ, बेस माथि यो पोइन्ट तल है। क्राउन ग्लासले व्हाइटलाई सातवटा कलरमा डिस्पर्स गरे भने फ्लिन्ट ग्लासले के गरे, जस्ट अपोजिट काम गरे, त्यो सातवटा कलरलाई व्हाइटमा त्यसले उ गरे। त्यही भएर उसको डिस्पर्सन, फ्लिन्ट ग्लासको डिस्पर्सनलाई हामी नेगेटिभ लिन्छौँ, अपोजिट छ, जस्ट आइडेन्टिकल त आइडेन्टिकल छ। उसले जस्तो एङ्गलमा डिस्पर्स गरेको थियो फ्लिन्ट ग्लासले पनि ठ्याक्क त्यही एङ्गलमा चाहिँ डिस्पर्सनको काम गरे त्यही एङ्गलको, तर जस्ट यहाँ एक्सन चाहिँ अपोजिट देखिएछ। त्यही भएर हामीले यहाँ नेगेटिभ लेख्छौँ, A mu V minus mu R है, यो प्लस भयो, यसरी राख्दै पनि हुन्छ, यो यसको डिस्पर्सन प्लस यसको डिस्पर्सन गरेर, र यहाँ minus A dash mu V dash minus mu R dash यो भयो इक्वल टु 0। यो भनेको A mu V minus mu R minus A dash mu V dash minus mu R dash equal to 0। यहाँबाट के हुन्छ, A mu V minus mu R equal to A dash mu V dash minus mu R dash है। त यो के देखियो भन्दाखेरि दुवैको बराबर हुनुपर्छ भन्ने कुरा देखियो है। यो थियो डिस्पर्सन कसको, क्राउन ग्लासको, यो थियो डिस्पर्सन कसको, फ्लिन्ट ग्लासको। म्याग्निच्युडमा के देखिन पर्यो, दुवैको बराबर देखिन पर्यो है। म्याग्निच्युडमा भन्नाले त्यो जुन एङ्गलमा डिस्पर्स गर्छ क्राउन ग्लासले, फ्लिन्ट ग्लासले पनि त्यही एङ्गलमा डिस्पर्स गर्नु पर्यो।
त्यो भन्न खोजेको। अब यहाँबाट फेरि के लेख्न मिल्छ भन्दाखेरि A dash by A, A dash माथि लेखिदिएँ, केही फरक पर्दैन जुन तल माथि लेखे पनि। Mu B minus mu R divide by mu dash B minus mu dash R dash. र यो आयो के आयो हाम्रो कन्डिसन आयो। यो दुवै के हुन् त एउटा पर्टिकुलर प्रिजमको लागि कन्स्ट्यान्ट कुराहरू हुन् है। एउटा प्रिजम लिएपछि त्यसको के हुन्छ एङ्गल हुन्छ र त्यसको के हुन्छ रिफ्र्याक्टिभ इन्डेक्स हुन्छ है। त कति रिफ्र्याक्टिभ इन्डेक्सको र त्यो प्रिजमको लागि भायोलेट कलरको लागि पर्टिकुलर रिफ्र्याक्टिभ इन्डेक्स हुन्छ, रेड कलरको लागि पर्टिकुलर रिफ्र्याक्टिभ इन्डेक्स हुन्छ है। र त्यो प्रिजमको एउटा पर्टिकुलर एङ्गल हुन्छ, एङ्गल अफ प्रिजम। र सबै कुरा यो भइसकेपछि कुन दुईटा प्रिजम लिँदाखेरि है त्यसमा डिस्पर्सन आउँदैन भन्दाखेरि हामी चुज गर्न सक्छौँ यसरी यो रिलेसनले है। कुन दुईटा प्रिजमको कम्बिनेसनले चाहिँ डिस्पर्सन क्रिएट गर्दैन भनेर चुज गर्न पर्यो भने यो रिलेसनले चुज गर्न सकिन्छ। त्यो दुईटा प्रिजम बिचको जुन एङ्गलको कम्बिनेसन हुन्छ त्यसरी लिनुपर्छ है। यो रिलेसन चाहिँ भयो भने चाहिँ बल्ल डिस्पर्सन हुँदैन भनेर हुन्छ। अब यसमा चाहिँ अझै अर्को रिलेसन निकाल्न सकिन्छ यसमा मिन डेभिएसनबाट। मिन डेभिएसन भनेको हाम्रो डेल्टा इक्वल टु के हुन्छ ए म्यु माइनस वान हुन्छ। मिन डेभिएसन हो यो भनेको है, एभरेज डेभिएसन। किन रेड लाइट एउटा डेभिएट, रेड लाइट एउटा एङ्गलले डेभिएट भयो हैन, भायोलेट अर्को एङ्गलले डेभिएट भयो, त हामीले सबैको एभरेज निकाल्नु पर्यो भने त्यो हुन्छ मिन हुन्छ। त्यो एभरेज कसरी निकालिन्छ? त्यो येल्लो कलरको लागि भनेको होइन फेरि यो है, येल्लो कलरको लगभग लगभग मिनसित बराबर आउन जान्छ। त्यो येल्लो कलरको भनेको होइन फेरि, मिन डेभिएसन भनेको मिन लिएको हो। रेड कलर प्लस हैन violet colour plus green colour plus blue colour सातवटै डिभाइड बाई अनि त्यसपछि सात गरिदिने, त्यो आउँछ के आउँछ एभरेज आउँछ। यसरी एभरेज निकाल्ने हो, ठिक छ। त यो मिन डेभिएसनको आउँछ यो ए म्यु माइनस वान र म्यु, यो म्यु भनेको के हुन्छ मिन रिफ्र्याक्टिभ इन्डेक्स हुन्छ है। यो मिन भनेको हाम्रो मिन रिफ्र्याक्टिभ इन्डेक्स हुन्छ। ओर ए इक्वल टु के आयो हाम्रो डेल्टा म्यु माइनस वान हुन्छ है। सिमिलरली यो त के थियो क्राउन ग्लासको लागि थियो। सिमिलरली अब हामीले फ्लिन्ट ग्लासको लेख्न पर्यो भने सिधै ए ड्यास इक्वल टु के लेख्न मिल्यो delta dash by mu dash minus one. यो चाहिँ फ्लिन्ट ग्लासको लागि सेम टु सेम है। मिन डेभिएसन मिन यो उस भयो, यो चाहिँ मिन रिफ्र्याक्टिभ इन्डेक्स फ्लिन्ट ग्लासको लागि। अब यहाँबाट चाहिँ ए र ए ड्यासको भ्यालु यहाँ गएर यहाँ राखिदिने माथि यो रिलेसनमा। त्यो रिलेसनमा राखिदिएपछि के लेख्न मिल्यो अब ए ड्यासको ठाउँमा delta dash by mu dash minus one र ए को ठाउँमा के लेख्न मिल्यो A mu minus one equal to mu B minus mu R, mu B minus mu R divide by mu B dash minus mu R dash. र यसलाई delta dash by mu dash minus one इन्टुमा change गर्दाखेरि, यो डिभाइडलाई इन्टुमा चेन्ज गर्दाखेरि के हुन्छ रेसिप्रोकल हुन्छ, mu minus one by delta हुन्छ है। यो के हुन्छ जस्ट रेसिप्रोकल हुन्छ। अब mu B minus mu R, अब यहाँबाट के भयो भन्दाखेरि यो म्यु माइनस वान डिनोमिनेटरमा गयो, यो चाहिँ के भयो न्युमिनेटरमा गयो है। Delta dash by delta equal to mu B minus mu R, यो गयो म्यु ड्यास माइनस वान माथि, यो म्यु माइनस वान तल गयो। यसलाई यसरी पनि लेख्न मिल्यो, यो क्वान्टिटीलाई यसको डिनोमिनेटरको तल लेख्न मिल्यो है। Mu b minus mu r by यसलाई चाहिँ यसको तल लेख्न मिल्यो म्यु माइनस वान, र यो डिभाइड त होल डिभाइड भयो mu b dash minus mu r dash by mu dash minus one. यस्तो लेख्न मिल्यो कि मिलेन? मिल्यो है। अब यसलाई सेम माथिको लेख्न मिल्छ, यो डिभाइडलाई मल्टिप्लाईमा गऱ्यो भने यो रेसिप्रोकल हुन्छ, जस्ट रेसिप्रोकल हुन्छ। यहाँ यो डिभाइडलाई मल्टिप्लाईमा चेन्ज गऱ्यो भने यो माथिकै रिलेसन आउँछ सेम टु सेम। र यहाँबाट के आयो भन्दाखेरि delta dash by delta equal to, यो कुन फर्मुला हो? यो हाम्रो ओमेगाको फर्मुला हो, डिस्पर्सिभ पावरको हो। Omega dash by omega by omega dash आउने भयो है। यो के हो? हाम्रो ओमेगाको फर्मुला हो, because omega equal to mu b minus mu r angular dispersion divide by mu minus one, ठिक छ। र यो रिलेसन आयो, अर्को के को लागि आयो? नो डिस्पर्सनकै रिलेसन हो यो पनि, दुईटा रिलेसन भयो, डिस्पर्सिभ पावरको टर्ममा भयो र योभन्दा अगाडि के को टर्ममा थियो? एङ्गल अफ प्रिजम र रिफ्लेक्टिभ इन्डेक्सको टर्ममा थियो। अहिले चाहिँ हाम्रो डिस्पर्सिभ पावरको टर्ममा लेख्यो भने हाम्रो के आउँछ? डेभिएसन आउँछ, डेभिएसनको टर्म र डिस्पर्सिभ पावरको टर्म हुन्छ र अर्को एङ्गल र उसको टर्म हुन्छ रिलेसन। अब नेट डेभिएसन भनेको चाहिँ यहाँ नेट डेभिएसन अब कति भयो त नेट डेभिएसन है? अब नेट डेभिएसन कसरी निकाल्ने त? नेट डेभिएसन भनेर डेल्टा माइनस डेल्टा ड्यास गरेर निकाल्न सकिन्छ कि सकिँदैन त है? ग्राउन्ड ग्लासले गरेको डेभिएसन, यो डेभिएसन भनेको मिन डेभिएसन फेरि है, मिन डेभिएसन हो यो डेभिएसन भनेको, र फ्लिन्ट ग्लासको उसले गरेको डेभिएसन, यसले जति डेभिएट गर्यो र उसले अर्कै मतलब फरक फरक एङ्गलमा डेभिएट गर्यो भने चाहिँ त्यो चाहिँ हाम्रो चाहिँ तिनीहरूको डिफ्रेन्स चाहिँ के हुन्छ त? नेट डेभिएसन हुन्छ भनेर चाहिँ यहाँ चाहिँ भन्यौँ है। भनेर अब एक्ज्याक्टली नै यही हो त भनेर हामी अब निकाल्न यहाँ प्रुभ गरेर देखाउँछौँ। यो व्हाइट लाइट थियो हाम्रो है, र सपोज यसमा चाहिँ हाम्रो व्हाइट लाइट यो बाहिर निस्केको हो है, र हाम्रो नेट डेभिएसन भनेको यो ओरिजिनल यो थियो पाथ भने हाम्रो डेभिएट भएर निस्किया यसरी है। भनेपछि यो एङ्गल हुन्छ हाम्रो नेट डेभिएसन, लेट अल्फाले डिनोट गऱ्यौँ यसलाई, यो हाम्रो के हो? नेट डेभिएसन हो, ठिक छ। र यो मैले एउटा प्यारलल गराइदिएछु, यो लाइन केसित प्यारलल गराइदियो भन्दाखेरि हाम्रो ओरिजिनल रे जुन थियो यो पी, सपोज यसलाई पिक्यू, यो पिक्यूसित प्यारलल गराइदिएछु, एबी प्यारलल गराइदिएछु। र यो अल्फा भएपछि यो नि अल्फा हुन्छ, यो नि अल्फा हुन्छ, अल्टरनेट एङ्गल अथवा corresponding angle, vertically opposite angle जसरी गरे नि यो यति बराबर हुन्छ, ठिक छ। र यो दुईटा प्यारलल लाइन भइसके पछाडि पिक्यू र एबी प्यारलल लाइन भइसके पछाडि यो एङ्गल र यो एङ्गल के हुन्छ? बराबर हुन्छ। यसलाई हामी के लेखिदिउँ भन्दाखेरि एम एम लेखिदिउँ, जेले डिनोट गरे पनि भयो। यो दुईटा एङ्गल के हुन्छ? बराबर हुन्छ। सिमिलरली यो एङ्गल र यो एङ्गल बराबर हुन्छ, एन र एन है। यो हाम्रो के हुन्छ? डेभिएसन डेल्टा हुन्छ, सुरुमा भएको डेभिएसन। यो हाम्रो मिन कलरको लाइट हो है, मतलब एभरेज हो, एभरेज डेभिएसन डेल्टा लेखेको। यहाँ हामीले सातवटा कलर देखाएको छैनौँ, रेड भायोलेट सबै सातवटा कलर देखाएको छैनौँ। यो चाहिँ मैले एउटा जस्ट मिन डेभिएसनको लागि एउटा यो डेल्टा गराएर चाहिँ यो रे एउटा मात्रै रे गराइदिएको छु, ठिक छ। व्हाइट कलरको लागि एउटा मात्रै रे गराइदिएको छु। र सिमिलरली यो फ्लिन्ट ग्लासको लागि अब यो एङ्गल जुन छ यो एङ्गल चाहिँ हाम्रो डेल्टा ड्यास फ्लिन्ट प्रिजमको लागि, यो चाहिँ क्राउन प्रिजमको लागि हो। यो एङ्गल हाम्रो डेल्टा ड्यास भयो। भनेपछि अब यहाँ यो ट्रायङ्गलमा हेर्दाखेरि के देखिन्छ भन्दाखेरि यो ट्रायङ्गलमा हेर्दाखेरि m plus n plus delta equal to 180 degree देखिन्छ। र यो ट्रायङ्गलमा हेर्ने हो भने तलको ट्रायङ्गलमा यो ट्रायङ्गलमा हेर्ने हो भने के देखिन्छ, m plus n plus alpha plus delta dash equal to 180 degree, sum of angle of triangle is equal to 180 degree है। तल कुन कुन एङ्गल छ, यो एन एङ्गल छ, यो एम एङ्गल छ, अल्फा छ, त्यस्तै डेल्टा छ। यो एम प्लस अल्फा ठुलो एङ्गल प्लस एन प्लस यो डेल्टा ड्यास, तिनवटा angle equal to 180 degree. अब यहाँबाट यो घटाइदियो भने के हुन्छ, यो एउटा हाम्रो इक्वेसन हो, यो अर्को इक्वेसन हो, र दुईटा इक्वेसनलाई के गर्न मिल्छ, एडिसन सब्ट्र्याक्सन गरेर उ गर्न मिल्छ। अब सेकेन्ड इक्वेसनबाट फर्स्ट इक्वेसन घटाइदियो भने के हुन्छ, एम र एम क्यान्सल आउट हुन्छ, एन क्यान्सल आउट हुन्छ, र यो 180 र यो 180 क्यान्सल आउट भएर यहाँ के हुन्छ, 0 हुन्छ। Alpha plus plus delta dash plus minus delta equal to 0, यो रिलेसन आउँछ हामीलाई। अब यहाँबाट के आयो, अल्फा is equal to delta उता जाँदाखेरि डेल्टा पोजिटिभ हुन्छ, माइनस डेल्टा ड्यास उता जाँदाखेरि नेगेटिभ हुन्छ डेल्टा ड्यास। भनेपछि अल्फा भनेको त हाम्रो के हो, डेभिएसन हो, नेट डेभिएसन हो, हामीले नेट डेभिएसन भनेर मानेका थियौँ। भनेपछि net deviation equal to deviation produced by crown glass minus deviation produced by flint glass हुने रहेछ है, नेट डेभिएसन। अब net deviation equal to यो आइसके पछाडि यसलाई के लेख्न मिल्यो, delta common 1 minus delta dash by delta, यसरी लेख्न मिल्यो है। डेल्टा कमन, यो डेल्टा यहाँभित्र मल्टिप्लाई गऱ्यो भने यो माथिकै रिलेसन आउँछ। Delta dash by delta already हामीले के निकालिसकेका छौँ, ओमेगा बाई ओमेगा ड्यास भनेर निकालिसकेका छौँ अलरेडी। यहाँ माथि डेल्टा ड्यास बाई डेल्टाको ठाउँमा ओमेगा बाई ओमेगा ड्यास भनेर निकालेका छौँ। र यहाँबाट के आयो त नेट डेभिएसनको रिलेसन, डेल्टा ब्राकेटमा 1 minus omega by omega dash, यो के आयो त हाम्रो नेट डेभिएसनको रिलेसन आयो, ठिक छ। तब यो नेट डेभिएसन, अब यो लाइट यसरी पनि डेभिएट हुन सक्छ, यो त यसरी भयो है, यो यसरी पनि डेभिएट हुन सक्छ। यसलाई यो मेटाइदियो भने यसरी पनि डेभिएट हुन सक्छ, ठिक छ, यसरी है। यसरी हुँदा पनि एङ्गल अफ डेभिएसन कता देखिन्छ, अब यतातिर देखिन्छ। आफ्नो ओरिजिनल पाथबाट कि त यतापट्टि डेभिएट भएर जान सक्छ यतापट्टि, कि त यतापट्टि डेभिएट भएर जान सक्छ फाइनल इमर्जेन्ट रे है। ओरिजिनल पाथबाट कि त डेभिएट भएर यतापट्टि जान सक्छ, यसरी यसरी जान सक्छ, ठिक छ, कि त आफ्नो ओरिजिनल पाथलाई यसरी यतापट्टि जान सक्छ। भने यतिखेर जुन डेभिएसन हुन्छ यो डेभिएसन, यो नेट डेभिएसन र यो नेट डेभिएसनमा हाम्रो जस्ट साइनले मात्रै उ गर्ने हो, है। म्याग्निच्युड सेम आए पनि सपोज यतातिर डेभिएट हुँदाखेरि एउटा साइनले रिप्रेजेन्ट गर्छ है, र यतातिर यस्तो खाले डेभिएसनलाई अर्को साइनले रिप्रेजेन्ट गर्छ। यतातिरको यस्तो खाले डेभिएसनलाई पोजिटिभले डिनोट गर्यो भने यस्तो खाले डेभिएसनलाई नेगेटिभले डिनोट गर्छ है। म्याग्निच्युड त के हुन सक्छ, बराबर हुन सक्छ। यतातिर यसरी डेभिएट भयो कि यसरी डेभिएट भयो भने कसरी थाहा पाउने त, त्यो साइनले जनाउन सकिन्छ है। त यो पनि के हुन्छ, यसको पनि डेल्टा माइनस डेल्टा ड्यासले नै आउँछ यो पनि है। यस्तो खाले डेभिएसन भयो भने पनि डेल्टा माइनस डेल्टा ड्यासले त्यो निस्किन्छ। अब यस्तो खाले डेभिएसन भयो भने चाहिँ फेरि हामी निकाल्न गएछौँ। अब यो डेभिएसनलाई अल्फा लेखौँ, यो angle of deviation net deviation हो यो। यो अल्फा भएपछि यो पनि अल्फा भयो र यो पनि के भयो, अल्फा भयो। यो मैले के गराएको छु, प्यारलल लाइन गराएको छु, एबी प्यारलल टु पिक्यू। फेरि यहाँ हेर्न सकिन्छ पिक्यू भनेको यो पी यहाँ छ क्यू है, क्यू यहाँ छ। यो लाइन र यो लाइन प्यारलल गराइदिएछु, एबी यो पोइन्टमा प्यारलल गराइदिएछु। अब डेभिएसन भनेको कुन हुन्छ हाम्रो, यो व्हाइट लाइट हो भने, व्हाइट लाइट गयो भने यो हाम्रो के थियो, मेन लाइट थियो भने यो हाम्रो के भयो, डेभिएसन डेल्टा ड्यास है। यो डेभिएसन किन यसरी देखाएको भन्दाखेरि, यसरी किन नदेखाएको भन्दाखेरि यो यसरी जानुपर्ने र यसरी डेभिएट भयो, एउटै कुरा हुन्छ है, भर्टिकल्ली अपोजिट एङ्गल हो है, एउटै कुरा हो। यताको यसरी डेभिएट भएको भने पनि भयो र यताबाट आएर यसरी डेभिएट भएको भनेर भने पनि एउटै कुरा हो, ठिक छ। त हाम्रो अहिले के भयो, लाइट यसरी गयो भने चाहिँ हाम्रो डेभिएसन कुन हुने भयो, डेल्टा ड्यास यो हुने भयो है, र यो अल्फा भयो। अब हाम्रो यो एङ्गल एम हो भने यो एङ्गल पनि के हुन्छ, एम हुन्छ, होल एङ्गल है। होल एङ्गल के हुन्छ, एम हुन्छ। कसरी, अल्टरनेट एङ्गल, यो दुईटा लाइन के छन्, प्यारलल छन्, AB is parallel to PQ, so this alternate angle यहाँ एम हुन्छ भने यो एङ्गल के हुन्छ, एम माइनस अल्फा हुन्छ। यति मात्रै एङ्गल, माथिको मात्रै एङ्गल के हुन्छ, एम माइनस अल्फा हुन्छ। र यो एङ्गल र यो एङ्गल के हुन्छन्, बराबर हुन्छन्, भर्टिकली अपोजिट एङ्गल, यो पनि के हुन्छ, एन हुन्छ है। अब यहाँ के गर्नु छैन, फेरि दुईटा के लेख्ने, इक्वेसन लेख्ने, एउटा यो ट्रायङ्गलको delta plus M plus N equal to के लेख्न पाइयो, 180 डिग्री लेख्न पाइयो। एउटा अर्को यो ट्रायङ्गल, यो ट्रायङ्गलमा पनि के छ, डेल्टा ड्यास छ एउटा एङ्गल, एउटा एङ्गल एन छ, अर्को एङ्गल के छ, एम माइनस अल्फा छ, इक्वल टु 180 डिग्री। र यो एउटा इक्वेसन भयो, यो अर्को इक्वेसन भयो, सेपरेट गरिदियो एउटा इक्वेसनबाट अर्को इक्वेसनलाई भने, एउटा इक्वेसनबाट अर्को इक्वेसन सेपरेट गरिदियो भने के पाउँछ हामी, एम क्यान्सल आउट हुन्छ, एन क्यान्सल आउट हुन्छ, 180 क्यान्सल आउट भएर 0 हुन्छ यतापट्टि। Delta dash minus delta minus alpha equal to 0 आउँछ, अल्फा यता जान्छ, alpha equal to delta dash minus delta हुन्छ। र यहाँबाट चाहिँ डेल्टा माइनस डेल्टा ड्यास लेख्यो भने के आउँछ, माइनस अल्फा हुन्छ है। त के लिने हो हामीले, यो नेगेटिभमा लिने हो, पोजिटिभमा लियो भने अटोमेटिक यस्तो खाले फर्मुला हुन्छ है। भन्नुको मतलब हाम्रो जुन अल्फा छ त्यो के आयो अहिले, डेल्टा ड्यास माइनस डेल्टा आयो है। भन्नुको मतलब फ्लिन्ट ग्लासले बढी के गर्थ्यो, डेभिएसन गर्थ्यो, फ्लिन्ट ग्लासको डेभिएसन चाहिँ बढी छ अहिले, यो क्राउन ग्लासको भन्दा फ्लिन्ट ग्लासको डेभिएसन बढी छ। फ्लिन्ट ग्लास यहाँ छ, क्राउन ग्लास यहाँ छ है। यदि फ्लिन्ट ग्लासको बढी भयो क्राउन ग्लासको भन्दा भने यस्तो खालको डेभिएसन देखिन्छ, यस्तो खालको डेभिएसन देखिन्छ। यदि चाहिँ क्राउन ग्लासको डेभिएसन बढी छ फ्लिन्ट ग्लासको भन्दा भने त्यो डेभिएसन कस्तो खाले हुन्छ भन्दाखेरि लाइट यतातिर बेन्ड भएको हुन्छ, यतातिर बेन्ड भएको हुन्छ।
है। र यदि प्यारलल छ भने, यदि चाहिँ बराबर छ भने फ्लिन्ट ग्लासको डेभिएसन र क्राउन ग्लासको डेभिएसन बराबर छ भने delta dash minus delta equal to के आउँछ? जिरो आउँछ। मतलब के आउँछ? Delta dash is equal to delta delta है। दुईटाको फ्लिन्ट ग्लासको डेभिएसन र क्राउन ग्लासको डेभिएसन के छ? बराबर छ भने हाम्रो के आउँछ? जिरो आउँछ। भनेपछि के हुन्छ? यहाँबाट यसरी प्यारलल निस्केको हुन्छ, यसरी प्यारललली निस्केको हुन्छ। अब हामीलाई के थाहा भन्दाखेरि कन्क्लुजनमा आइसक्यौँ। हामीलाई के थाहा भन्दाखेरि फ्लिन्ट ग्लासको रिफ्रेक्टिभ इन्डेक्स र डिस्पर्सिभ पावर दुइटै के हुन्छ? क्राउन ग्लासको भन्दा बढी हुन्छ। रिफ्रेक्टिभ इन्डेक्स पनि बढी हुन्छ, डिस्पर्सिभ पावर पनि बढी हुन्छ फ्लिन्ट ग्लासको है, यो चाहिँ बढी हुन्छ, ठिक छ। त्यो भएको भएर हाम्रो चाहिँ ओमेगा बाई ओमेगा ड्यास के हुन्छ त? लेस देन 1 हुने भयो। किन? किनभने ओमेगा ड्यास चाहिँ ठुलो हुन्छ है, फ्लिन्ट ग्लासको ठुलो हुन्छ। र यो लेस देन 1 भएपछि के हुने भयो त? 1 माइनस हाम्रो यो quantity omega by omega dash, यो जुन क्वान्टिटी छ यो के हुने भयो त? ग्रेटर देन 0 हुने भयो, पोजिटिभ हुने भयो। किन? यो 1 भन्दा सानो हुने भयो, 1 भन्दा सानो भएपछि त 1बाट घटाउँदाखेरि के आउने भयो? यो क्वान्टिटी के आउने भयो? पोजिटिभ आउने भयो, पोजिटिभ क्वान्टिटी आउने भयो है, 0 भन्दा ठुलो आउने भयो। 1बाट 1 भन्दा सानो घटाउँदाखेरि के आउने भयो त? पोजिटिभ आउने भयो है। यसले के जस्टिफाई गर्छ भन्दाखेरि the combination will produce, यदि हामीले क्राउन ग्लासको र फ्लिन्ट ग्लासको जुन कम्बिनेसन गर्छौँ त्यो कम्बिनेसनले के गर्छ भन्दाखेरि है, क्राउन ग्लासले जतातिर डेभिएसन गरेको थियो त्यतैतिर चाहिँ नेट डेभिएसन सिफ्ट हुन्छ है। The combination will produce deviation in the same direction as produced by the crown glass. कुरा बुझिन्छ है। यो कम्बिनेसनले जुन डेभिएसन प्रोड्युस गर्छ है, यहाँबाट निस्किन्छ त्यो जुन यो डेभिएट भयो लाइट है, यो जुन डेभिएसन छ कम्बिनेसनले प्रोड्युस गरेको है, दुईटा कम्बाइन गर्दाखेरि जुन प्रोड्युस भएको डेभिएसन थियो यो चाहिँ लाइट कतातिर डेभिएट भयो भन्दाखेरि क्राउन ग्लासले जतातिर डेभिएट गरेको थियो त्यतै साइडतिर डेभिएट भयो है। र अर्को साइड डेभिएट हुनु भनेको के हो त? यतातिर जानु, यतातिर डेभिएट हुनु हो है। यो डेभिएसन र यो डेभिएसनको कुरा गरेको कुरा बुझिन्छ है। यदि चाहिँ अब यो त जहिलेसुकै के हुन्छ, फ्लिन्ट ग्लासको त जहिलेसुकै के हुन्छ, क्राउन ग्लासको भन्दा रिफ्लेक्टिभ इन्डेक्स बढी हुन्छ र डिस्पर्सिभ पावर बढी हुन्छ। त्यसले गर्दाखेरि जहिलेसुकै के हुन्छ त यसरी नै डेभिएट हुन्छ, यसरी डेभिएट हुने चान्स आउँदैन है। क्राउन ग्लासको र फ्लिन्ट ग्लासको कम्बिनेसन लिने हो भने, कम्बिनेसनमा हेर्ने हो भने है, यतैतिर जाने भयो है। तर यहाँ पोजिटिभ भने है र नेगेटिभ भन्नुको मिनिङ यो चाहिँ यसरी यतातिर डेभिएट हुनु हो है। कि त यतातिर डेभिएट हुन सक्छ कि त यतातिर डेभिएट हुन सक्छ है। तर फ्लिन्ट ग्लासको र क्राउन ग्लासको कम्बिनेसनमा जतातिर क्राउन ग्लासले डेभिएट गरेको थियो त्यतै डिरेक्सनमा चाहिँ नेट डेभिएसन हुन्छ भनेको हो। र अर्को कन्क्लुजन के आयो भन्दाखेरि हाम्रो चाहिँ यो फ्रम इक्वेसन 1 भनेको भन्दाखेरि सबसे सुरुमा जुन हामीले फर नो डिस्पर्सनको जुन लगाएको थियौँ, नो डिस्पर्सन यहाँ माथितिर यो रिलेसन है, भन्नुको मतलब यो रिलेसन, यो इक्वेसन चाहिँ त्यो लेखेको हो है, कन्डिसन फर नो डिस्पर्सनको रिलेसन लेखेको। यहाँ हेर्दाखेरि अब यसलाई कन्भर्ट गऱ्यौँ ओमेगामा है, म्यु माइनस वानले मल्टिप्लाई र डिभाइड गऱ्यौँ यो रिलेसनमा। यहाँ पनि के गर्यौँ, म्यु ड्यास माइनस वानले मल्टिप्लाई र डिभाइड गऱ्यौँ, यो गर्न पाइयो। र यो गरेपछि यसलाई के लेख्न पाइयो, ओमेगा लेख्न पाइयो, र यसलाई के लेख्न पाइयो, ओमेगा ड्यास लेख्न पाइयो। हामीलाई के थाहा भइसक्यो, फ्लिन्ट ग्लासको त क्राउन ग्लासको भन्दा ओमेगा के हुने रहेछ त? बढी हुने रहेछ है। र रिफ्र्याक्टिभ इन्डेक्स पनि के हुने रहेछ त? फ्लिन्ट ग्लासको बढी हुने रहेछ क्राउन ग्लासको भन्दा है। त ओमेगा ड्यास अलरेडी के छ? ओमेगा भन्दा बढी छ, फ्लिन्ट ग्लासको धेरै छ है। भनेपछि ओमेगा ड्यास ठुलो छ भने यो के हुन पर्यो त? सानो हुन पर्यो। किन? यो बराबर छन् है। यो दुईटा इक्वल हुनको लागि है, यो दुवै क्वान्टिटी इक्वल हुनको लागि अब यो त अलरेडी ठुलो भइसक्यो यो भन्दा, भनेपछि अब यो के हुन पर्यो त? सानो हुन पर्यो है। यो ठुलो भइसक्यो त्यही भएर यो सानो हुन पर्यो, यो सानो भइसक्यो त्यही भएर यो क्वान्टिटी के हुनु पर्यो? ठुलो हुनु पर्यो। के हुनको लागि? बराबर हुनको लागि। बुझिन्छ? बुझिन्छ है। यो धेरै यो थोरै, यो थोरै यो धेरै गर्दाखेरि यो दुवै के हुन्? बराबर छन्। बुझियो है। भनेपछि ए म्यु माइनस वान के हुनु पर्यो? A dash mu dash minus one भन्दा के हुनु पर्यो? ठुलो हुनु पर्यो है। अब यहाँ हेर्दाखेरि म्यु ड्यास र म्यु छ यहाँ है। हामीलाई के थाहा भइसक्यो? म्यु ड्यास के हुने रहेछ त? म्यु भन्दा ठुलो हुने रहेछ। रिफ्र्याक्टिभ इन्डेक्स पनि फ्लिन्ट ग्लासको के हुने रहेछ? धेरै हुने रहेछ कसको? क्राउन ग्लासको भन्दा। भने mu dash is greater than A mu है। भनेपछि वान वान घटायो भने के हुनु? दुवैतिर वान वान घटाइदिएको हो है। यदि म्यु ड्यास ठुलो हो भने त्यसबाट वान घटाउनु र म्युबाट वान घटाउनु सेम सेम क्वान्टिटीले घटाउँदाखेरि केही फरक पर्दैन यिनीहरूको रिलेसनमा है। यो अझै पनि के हुन्छ? ठुलो हुन्छ है। जस्तै 5 is greater than 4, 5बाट 1 घटाइदिए भने 4बाट 1 घटाइदियो भने अझै पनि के आउँछ रिलेसन? त्यही रिलेसन ग्रेटर देन नै हुन्छ। यतातिरको के हुन्छ? ग्रेटर देन नै हुन्छ। 4 is greater than 3 हुन्छ, रिलेसन ट्रु नै आउँछ है। यो के भयो? ग्रेटर देन यो भयो है। अब यहाँ युज गर्नुपर्ने mu dash minus 1 is greater than mu minus 1। यहाँ हेर्नु पर्यो कुन वाला रहेछ त? म्यु ड्यास माइनस 1 भनेको यो वाला रहेछ है। Mu dash minus 1 is greater than mu minus 1 है। तर हाम्रो रिलेसन त के छ? यो ठुलो हुनु पर्यो, एज अ होल के हुनु पर्यो? यो ठुलो हुनु पर्यो, एज अ होल यो ठुलो हुन पर्यो। भनेपछि ए के हुन पर्यो त? म्यु माइनस 1 त सानो भइसक्यो, ठुलो हुनको लागि त ए ठुलो हुन पर्यो को भन्दा? यो ए ड्यास भन्दा एकदमै ठुलो हुनु पर्यो है। ए के हुनु पर्यो? एकदमै ठुलो हुनु पर्यो ए ड्यास भन्दा। बल्ल के हुन्छ? यो क्वान्टिटी हाम्रो ए म्यु माइनस 1 भन्ने क्वान्टिटी ठुलो हुन्छ के भन्दा? A dash mu dash minus 1 भन्दा बल्ल ठुलो हुन्छ है। किन? यो त सानो, यो ठुलो भइसक्यो, यो क्वान्टिटी यो भन्दा ठुलो भइसक्यो भनेपछि त हामीले त यसलाई ठुलो गराउनु छ भनेपछि त ए के गराउनु पर्यो? ठुलो गराउनु पर्यो परेन ए ड्यास भन्दा हो, त्यो भनेको हो। भनेपछि यहाँबाट के कन्क्लुजन आयो भन्दाखेरि हाम्रो एङ्गल अफ प्रिजम यो ए भनेको के थियो? क्राउन ग्लासको एङ्गल अफ प्रिजम हामीले युज गरेको के थियो? ठुलो थियो फ्लिन्ट भन्दा है। हामीले युज गरेको क्राउन ग्लासको प्रिजमको एङ्गल ठुलो थियो फ्लिन्ट भन्दा है। फर यो केसको लागि, फर नो डिस्पर्सनको केसको लागि कुरा बुझिन्छ। फर नो डिस्पर्सन यो केसको लागि क्राउन ग्लासको एङ्गल ठुलो हुनु पर्यो प्रिजमको ए ड्यास भन्दा। र हाम्रो थर्ड कन्क्लुजन के देखियो भन्दाखेरि थर्ड कन्क्लुजनमा यदि चाहिँ सेम मेटेरियलले बनेको छ दुइटै प्रिजम भने तिनीहरूको रिफ्र्याक्टिभ इन्डेक्स पनि के हुने भयो? सेम हुने भयो र डिस्पर्सिभ पावर पनि के हुने भयो? सेम हुने भयो। त्यसले गर्दाखेरि हाम्रो नेट डेभिएसन के हुने भयो त? जिरो हुने भयो है। यो ओमेगा र ओमेगा ड्यास के हुने भयो? बराबर भएपछि के हुन्छ? यहाँ 1 आउँछ, 1 माइनस 1 0 हुन्छ, 0 इन्टु डेल्टा 0 नै हुन्छ है, नेट डेभिएसन आउँदैन। It means when two prisms are of same materials, there is no dispersion as well as no deviation. Deviation पनि हुँदैन र डिस्पर्सन पनि हुँदैन